7 बजे मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले हामी प्रस्तुत गर्दैछौँ आज बेलुका 7 बजेसम्मका प्रमुख समाचारहरू विस्तृत रूपमा। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याएको छ। आइतबार राष्ट्रिय सभागृहमा बसेको नगरसभा बैठकमा उपमेयर सुनिता डंगोलले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 76 करोड 43 लाख रुपियाँको बजेट पेश गरेकी हुन्। पूर्वाधारका लागि 51%, शिक्षा, स्वास्थ्य तथा सामाजिक क्षेत्रका लागि 20% र बाँकी अन्य क्षेत्रका लागि बजेट ल्याइएको छ। यही नगरसभा सुरुमा मेयर बालेन शाहले नीति तथा कार्यक्रम पेश गरेका थिए। नीति तथा कार्यक्रम पास गर्न साथ उपमेयर डंगोलले बजेट पेश गरेकी हुन्। काठमाडौँ टावर नक्सा पास विवाद सुरु भए यता 6 महिनापछि शुक्रबार मात्रै मेयर बालेनले कार्यपालिका बैठक बोलाएका थिए। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले काठमाडौँ टावरको नक्सा स्वीकृत गरेपछि मेयर बालेनले उनको उपस्थितिमा कुनै हालतमा बैठक नराख्ने अडान लिएका थिए। स्थानीय सरकार सञ्चालन ऐनका अनुसार असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने र असार 25 गतेभित्र नगरसभामा पास गर्नुपर्ने प्रावधान छ। तर महानगरले भने कार्यकारी र मेयरको विवादका कारण बजेट समयमा आएको थिएन। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता 11 जनाको शव फेला परेको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्योजित विधेयक समितिको बैठकमा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरणका व्यवस्थापक प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले हालसम्म 11 जनाको शव फेला परेको बताउनुभयो। हालसम्म पनि 17 जना अझै बेपत्ता रहेका छन् भने बाढीले पुल बगाएसँगै तत्कालका लागि रसुवा चीनको आवतजावत पूर्ण रूपमा बन्द भएको छ। आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीमा काठमाडौँमा शोभायात्रा गरी मनाइएको छ। भानु प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा भएको शोभायात्रामा साहित्य सर्जकहरूको उपस्थिति रहेको थियो। भानुभक्त आचार्यले सरल, शिष्ट र रोचक ढंगले नेपाली भाषामा अनुवाद गरेको संस्कृत भाषाको वाल्मीकि रामायण नेपाली साहित्यसँग सरोकार राख्ने सबैको जनजिब्रोमा बसेको हुँदा हिमाल, पहाड र तराईका सबै नेपाली बीच जनचेतनाको विकास तथा भावनात्मक एकता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिबाट हटाइएपछि वरिष्ठ नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले असार 25 गते नेता सुवेदी पार्टी सदस्य नरहेको निष्कर्ष निकाल्दै अनुशासन समिति अध्यक्षबाट हटाएर रोशन कार्कीलाई अध्यक्ष पदमा मनोनित गरेका थिए। सोही निर्णयका विरुद्ध पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी र महामन्त्री द्वय धवल शमशेर राणा र कुन्ती शाही सहित आइतबार उनी निर्वाचन आयोग पुगेका थिए। आयोगमा उजुरी दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता सुवेदीले पार्टीको निर्णय बिना अध्यक्षको स्वेच्छाचारिताले आफूलाई अनुशासन समितिबाट हटाएको कारण उजुरी दिन पुगेको प्रतिक्रिया दिएका छन्। अबदेखि यी 4 अस्पतालमा क्यान्सरका बिरामीलाई निशुल्क औषधि र स्वास्थ्य सामग्री उपलब्ध हुने भएको छ। अमेरिका स्थित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डाइरेक्ट रिलिफको सहयोग र वान हार्ट वर्ल्डवाइडको समन्वयमा क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। मन्त्रालयले क्यान्सर उपचारमा संलग्न 4 अस्पतालहरू बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, भक्तपुर क्यान्सर अस्पताल, सुशील कोइराला प्रमुख क्यान्सर अस्पताल बाँके र वीर अस्पताल काठमाडौँलाई हस्तान्तरण समेत गरेको छ। अधिक तरलता भएपछि मौद्रिक नीतिपछि पहिलो पटक राष्ट्र बैंकले आज आइतबार 50 अर्ब निक्षेप खिचेको छ। निक्षेप सङ्कलन उपकरण बोलक बोल मार्फत राष्ट्र बैंकले निक्षेप खिचेको हो। अहिले कुल निक्षेप 71 खर्ब भन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थानीय निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। देशभर अधिकांशदेखि सामान्यतया बदली रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्यतया बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।